अब तपाईँहरूले त यसमा लामो समयदेखि काम गर्दै पनि आउनु भएको छ होइन? तपाईँको कामको अनुभवको आधारमा, एक्सपिरियन्सको आधारमा, आफै पनि अपाङ्गता भएको महिला भएको आधारमा, हामीहरूले सबैले गरेको रिसर्चहरूको आधारमा चाहिँ कस्तो खालको अन्याय भोग्दा रैछन्, कस्तो खालको चाहिँ जस्टिस रिलेटेड इस्युज लिएर जाँदा रहेछन् त अपाङ्गता भएको बालिका र महिलाहरू?
यस्तो छ, अपाङ्गता भएको महिला र बालिकाहरू एक त रिपोर्टिङमै एकदमै कम्ती छ होइन। मलाई हिंसा भयो भने पनि उनीहरू चुप लागेर बस्नुपर्ने होइन। अनि अब यो चाहिँ फेरि कन्टेक्स्ट अनुसार पनि फरक छ, अपाङ्गता अनुसार पनि फरक छ।
हो, एकदम।
अनि त्यो भित्रको दलित, अनि त्यो भित्रको जनजाति, अनि त्यस्तै गरेर मधेसको कन्टेक्स्ट होइन। त्यस पछाडि पहाडमा अर्कै खालको चाहिँ त्यो खालको चाहिँ कन्टेक्स्ट छ होइन।
हजुर।
जस्तो कि अब मधेसमा र अलिकति पहाडी एरियातिर मैले चाहिँ त्यो भनिहाल्यो भनेदेखि अब म कहाँ जाने त होइन, बरु चुप लागेर बस्दाखेरि हुन्छ भनेर उनीहरूले घरभित्रै हिंसा सहेर बस्ने, बाहिर जान नखोज्ने होइन, अनि उजुरी गर्न नखोज्ने।
ए,
अनि अर्को चाहिँ परिवारले चाहिँ त्यो भइहाल्यो भनेदेखि बरु यही मेलमिलाप गरौँ, अब भोलि फेरि उल्टो हामीलाई नै यो समाजले चाहिँ बायस गर्छ होइन, बाइकट गर्न सक्छ भनेर उहाँहरूले नै त्यो गर्ने। अनि अर्को चाहिँ के हुन्छ भने यो संरचनागत अवरोधहरू होइन, यो भौतिक संरचनाको कारणले गर्दाखेरि गए पनि अब गाडीको कुरा छ होइन, आर्थिक अभावकै कारणले गर्दाखेरि उहाँहरूले सहज खालको गाडीले चाहिँ अब यो सहज तरिकाले चाहिँ नलगिदिने, व्हिलचेयर छ भनेदेखि नरोक्ने कुराहरू होइन। अनि त्यस पछाडि सहज तरिकाले अदालती प्रोसेस अनि प्रहरीले गर्ने व्यवहारको कुराहरू, अनि त्यस पछाडि अर्को अदालतको झन्झटिलो त्यो प्रोसेस, अनि एकदम लामो प्रोसेसले गर्दाखेरि पनि चाहिँ उहाँहरूलाई चाहिँ त्यसमा जानुभन्दा यतिकै बरु होस् भनेर चाहिँ छोड्ने। र अब उजुरी गरिसकेपछि सेल्टरमा जानुपर्ने कुरा हुन्छ, सेफ सेल्टरमा त्यहाँ कति महिना राख्छ। अनि अपाङ्गता भन्ने बित्तिकै फेरि कस्तो खालको अपाङ्गता हो, अलिकति हिँड्न सक्ने र के गर्ने मात्रै राख्ने कुरा हुन्छ होइन। सहज
अपाङ्गताको केस आयो कि हामीतिर रिफर भइहाल्छ।
हामीतिर रेफर भइहाल्छ, अब के गर्ने भन्ने हुन्छ, लगेर लौ न राख्नु पर्यो भन्ने हुन्छ। अनि अब बहिरा महिलाहरूको त झन् अलिकति कस्तो छ भनेदेखि अब प्राकृतिक ल्याङ्ग्वेज जान्ने छ भनेदेखि सजिलै हुने भयो होइन, नत्र भनेदेखि उहाँहरूले साङ्केतिक भाषाको दोभाषेहरूको पनि अब अभाव, घरमा दोभाषे नहुने कस्तोसम्म केसहरू चाहिँ थाहा पाएको छु भनेदेखि मैले अपाङ्गता भएको महिला उहाँलाई चाहिँ अब विवाह, ए उसको पनि विवाह गरिदिनुपर्छ भन्ने हिसाबले एकदम त्यो अनमेल खालको विवाह होइन, एकदम ठुलो बुढो मान्छेसँग विवाह गरिदिने। अनि त्यस पछाडि त्यहाँ चाहिँ दुई तिनवटा कारणहरू हुने रहेछ।
हजुर।
एउटा चाहिँ कि श्रीमती पहिला बितेको होइन, कि अर्को चाहिँ छोरा पाउनको लागि अथवा बच्चा पाउनको लागि चाहिँ उसलाई एउटा त्यो वस्तुको रूपमा चाहिँ विवाह गरे जस्तो लिएर जाने, अनि त्यो बच्चा भइसके पछाडि उसलाई चाहिँ नागरिकता पनि नदिने, अनि त्यस पछाडि त्यहाँ विवाह दर्ता पनि नगरिदिने, त्यस पछाडि जहाँसुकै जाऊ भनेर छोडिदिने पनि धेरै केसहरू चाहिँ आएको छ।
त्यस्तो अवस्थामा चाहिँ बच्चाको अधिकार स्वीकार गरे पनि आमाको अधिकार चाहिँ स्वीकार नगरेको स्थितिहरू चाहिँ धेरै छ।
त्यस्तो अवस्था पनि छ चाहिँ स्वीकार नगर्ने, आमालाई त अब जेसुकै गरोस्, उसलाई एउटा वस्तु केही समयको लागि चाहिँ लिएर आएर त्यहाँनिर राखेर अनि उसलाई चाहिँ बेहाल बनाइदिने खालको अवस्था। र अर्को कुरा के पनि देखाएको छौँ भने अब अहिलेको चाहिँ कन्टेक्समा हाम्रो लिभिङ टुगेदरको कुराहरू छ होइन।
एकदम।
अब लिभिङ टुगेदर त दुइटैको सहमतिमा बस्ने कुराहरू भयो नि त।
हो।
अनि अब अपाङ्गता भएको महिलालाई चाहिँ के हुँदो रहेछ भने तिमीसँग विवाह नै गर्छु म होइन भनेर प्रलोभनमा पारेर अनि उसलाई चाहिँ लिभिङ टुगेदरमा बस्ने, त्यस पछाडि केही समय पछाडि उसलाई अपाङ्गता छस् अनि परिवारले स्वीकार्दैन अनि केही पनि गर्न सक्दैन भनेर उसलाई चाहिँ छोडिदिने र अनि उसलाई चाहिँ यत्तिकै नै त्यो खालको बर्बाद बनाउने खालको चाहिँ परम्परा चाहिँ एकदमै धेरै अहिले चाहिँ देखिराखेको छ अहिले नयाँ कुराहरूमा पनि।
छोडिदिने।